आज चाहिँ उदयपुर जिल्ला चौरे नगरपालिका 4 साउली टोलमा एकदम हुस्सु लागेको कारणले हाम्रो नेवार दाइले चाहिँ यहाँ ठुलो राँगा ढाल्नु भएको रहेछ, भेजो हाल्नु भएको रहेछ। त्यहाँ गएर चट्टै लिएर आज चाहिँ बनाएर चट्टै खाने हो, माल बन्दैछ। ल पुरै तयारीको अवस्थामा हुनुहुन्छ यहाँ। हजुर, यो चाहिँ आन्द्रा बनाउने विधि हाम्रो गाउँघरको यस्तै छ। यो चाहिँ एकदम सफा हुन्छ यो तरिकाले बनाउँदा। अहिले यहाँ काइँला काका एकदम व्यस्त हुनुहुन्छ। यो टाउको एकदम
यही भाइलाई मैले हिजो भनेको 20 भन्दा म लान्न होइन, आज 2 धर्नी बढ्नु भन्छ त्यही भाइले।
दिपकजी पुरै बिजी हुनुहुन्छ यहाँ कटिङमा, उहाँहरू एकदम बिजी।
उसले भनेको यो
सात पत्रे भन्छ नि यसलाई।
पुग्यो भने म सबलाई दिने, म एउटै नराख्ने भने
5 6 7, ए 7मा हुँदैन, 8मा कति हुँदैन, कति हुँदैन। हस्, हाम्रो गाउँघरतिर चाहिँ यसरी हाम्रो भान्जी बहिनी चेलीहरूले पनि यसरी भाग लाउन पर्फेक्ट हुनुहुन्छ उहाँहरू पनि।
पठाएन कता फोन गरे
हाम्रो दिपाजी, यता हाम्रो भेनाले टाउको बनाउने विधि, यसको विधि हुन्छ नि होइन भेना, यसको पनि काट्ने
बोल्नु लागेको थियो त्यो के अरे त्यो हजुर विधि हुन्छ होइन, तरिका हुन्छ त्यो।
यसको प्रक्रिया
कति पठाउनु आऊ लिनु पठाऊ।
विधि राम्रो रहेछ। ए उताबाट झर्ने आन्द्रा बनाउने विधि यो चाहिँ एकदम सफा हुन्छ यो यसरी बनाउँदाखेरि चाहिँ।
बोरा राम्रो छ नि
सोलो मोसनमा उहाँ चौरे नगरपालिकाका नगर खेलकुद अध्यक्ष नन्दु मगर पनि एकदम सोलो मोसनमा मासु लिन आउनुहुँदैछ। यसको अपरेसन पुरै मासु जति अपरेसन भएर यसको अहिले यो हाल्छ, भित्रको गिदीहरू निकाल्ने प्रक्रिया छ। भाग भाग भाग। जिप्रो नि, जिप्रो आमा, यो जिप्रो यस्तो हुन्छ है आमा। लेग पिस है यो चाहिँ, लेग पिस
लेग पिस
हो नि त केटा हो, लेग पिस होइन, लेग पिस।
हो दाइ, लेग पिस हो, यो लेग पिस हो दाइ।
यो चाहिँ मसला है, मसलामा यसलाई चाहिँ प्रयोग गरिन्छ।
भाइहरू आइरहेको छ होइन, यता शनिबारे माथि उता कहाँ ऊ पनि नेता चाहिँ हुनु खोजेको, तर ऊ पनि काम छैन।
एकदम जोखनीमा चाहिँ हाम्रो माइला, विष्णु माइला र खमराज दाई एकदम जोखनीमा हुनुहुन्छ उहाँहरू। अब यसरी जोखेर चाहिँ लाने थुप्रो छ नि त। मसला मसला ठिक छ हजुर, ठिक छ। अब उठाइयो माल हिँड्यो। ल दिपक सर, यहाँ मसला चाहिँ अलिक त्यो उसलाई हत चोक्टा लगाइदिउँ न।
मसला पो भन्छ त नि यसलाई त।
हजुर मसला है एकदम चिज हो नि यो मसलामा घोलेर।
रस अडिँदैन यो प्लास्टिकमा।
अडिन्छ।
मलाई त चोक्टा लगाइदिउ नि, त्यो जमेको चाहिँ लगाइदिउ त। ठिक्क लाउने, ठिक्क, त्यो धेर लगाएर पनि राम्रो हुन्न।
मासु भइहाल्छ। ल हुन्छ, हुन्छ होला होइन? भाइ, म हिँडेँ ल।
भयो तिम्रो?
अँ।
ल, ल।
काकाले पनि मासु बोकेर हिँडिराख्नु भएको छ। अब यसलाई पकाउने कार्यविधि भएर यो पुरै सानो रहेछ नि त। सुकुटी पनि तयार भइसक्यो हाम्रो। साथीहरू, लु अब खाना तयार भयो। गालेको भैँसीको मासु र प्याज टमाटर। साह्रो टेस्टी भएछ यार। पुसको जाडोमा। ल साथी हो, मेरो भिडियो यो गाउँघरको परिवेशलाई, गाउँघरको सोसाइटी परिवेशलाई समेटेर एउटा भिडियो बनाएको छु। कस्तो लाग्यो? यस्तो भिडियोहरू तपाईँलाई म मनोरञ्जनको लागि ल्याइ नै रहनेछु। सब्सक्राइब र कमेन्ट एन्ड लाइक गरिदिनु नभुल्नु होला।